मेरो नाम चाहिँ आलाेक राई हो। अन्त म चाहिँ सिलगढीबाट आएको यहाँ गैरीबासमा। अन्त आजको म्यान अफ the म्याच पाएँ होइन, एकदम खुसी लागिरहेको छ। अन्त 2 गोल पनि गरेँ। अन्त यहाँ हिलो हिलोहरू भएकोले गर्दा खेल्नु त साह्रो पऱ्यो फर्स्टमा, त्यहाँदेखि हाफ टाइम पछि चाहिँ एडजस्ट भयो ग्राउन्ड पनि हो। अन्त दुई त्यही फर्स्टमा त गोलै भएको थिएन, अन्त हाफ टाइम पछि चाहिँ अब ग्राउन्ड राम्रो भयो, एडजस्ट भयो ग्राउन्डमा, अन्त चाहिँ गोलहरू भयो। अन्त दाहरूलाई अब मेरो टिममेट्सहरूलाई thank you भन्न चाहन्छु यो होइन, टिममेट्सहरूले गर्दा पनि पाएको म्यान अफ the म्याच, उनीहरूले पास गर्यो, मैले गोल मात्रै हालेको हो। अन्त धेरै खुसी लागिरहेको छ। हजुर, यति।
तिमीले है फुटबल खेलेको कुन सालदेखि, तिमी कति एजको हुँदाखेरि खेलेको?
म फुटबल त सानोदेखिको खेलेको कि, सानोदेखि खेलेको फुटबल चाहिँ। अन्त अब बिचतिर चाहिँ अब हल्का त्यो छोड्दै खालके। अन्त अहिले चाहिँ म सिलगढीमा चाहिँ क्लबबाट खेल्छु नि त, सिलगढी युनाइटेड भन्ने क्लबबाट खेल्छु। अन्त अहिले हजुर त्यति नै भयो। अब भयो कति भन्नु, अब 18-19, अब जन्मेको दिनकै खेलेको भनौँ न, 3-4 वर्ष हुँदादेखिकै खेलेको, त्यस्तै 15 वर्षहरू भयो गोली खेलेको।
अहिलेसम्म कुन कुन जग्गामा खेलिसकेको?
म खेल्नु चाहिँ बेङ्गलोर सी डिभिजन खेलेँ, उता के भन्छ सिलगढी युनाइटेडबाट कोचले पठाउनु भएको थियो उता बेङ्गलोर ड्रिम युनाइटेडमा। अन्त त्यहाँ सी डिभिजन खेलेँ। अन्त उता शिलङहरू पनि खेलेको हो। अन्त यता त अब सिलगढीदेखि लिएर यता हिल्सहरू त अब प्रायः खेलेकै हो। अब बाहिर बाहिर खेलेको भनेको चाहिँ शिलङ र बेङ्गलोर, अन्त उता कलकत्ता पनि पठाएको थियो हो। कलकत्ता के भन्छ शिलङ बेङ्गलोर खेलेको।
आउनेवाला जेनेरेसनको जति भाइहरू छ उहाँलाई यहाँ एउटा के मेसेज दिन चाहनुहुन्छ यदि विशेष गरी गेमलाई लिएर?
हजुर, फुटबललाई लिएर अब त्यो हो, डिसिप्लिनमा बस्नुपर्छ हो। अब यस्तो नराम्रो खानेहरूतिर लाग्नु भएन। अन्त अब त्यही हो, प्र्याक्टिस गर्नुपर्छ। अब त्यो प्र्याक्टिस त अब हार्डवर्क त मेन हो, गर्नै पऱ्यो हो। अन्त अब त्यो हो, नराम्रो कुराहरू खानु भएन, नराम्रो कुराहरू खायो भने त अब बिग्रिहाल्छ। डिसिप्लिनमा बस्नु पऱ्यो। अब बिहान छिटो उठ्यो, अब त्यो हुन्छ नि, अब त्यो हजुर।
एउटा लत भन्ने हुन्छ नि है, जस्तै तपाईँलाई
अब यस्तो हो कि, अब कस्तो भन्नुहोस् त, अब नानीहरूलाई पनि सानोदेखिको के हो त्यो बाहिर ग्राउन्डहरूतिर खेल्न जानुहरू दिनुपर्छ नि त। जस्तो हामीलाई त अब हाम्रो फ्यामिलीले कहिले नजा भनेन नि त, ग्राउन्डमा जाइ भन्थ्यो हो। अन्त त्यो हाम्रो टाइममा त्यस्तो फोनहरू पनि थिएन। अन्त हामी त अब के भन्नु, अब सानोदेखिको त्यो साथी सङ्गतले गर्दा पनि सबै साथीहरू फुटबल खेल्नेले भएको कारणले गर्दा अन्त अब आफू पनि फुटबल नै त्यस्तोपट्टि लाग्यो। साथीहरू पनि यहाँ खेल्दैछ अरू टिमबाट, जितिरहेको छ साथीहरूले पनि।
ओके भाइ, तिमीलाई कङ्ग्रेचुलेसन है, आज म्यान अफ the म्याच भयो।
हजुर,
All the best for the next match, राम्रोसँगले खेल्नु। Okay, thank you.
हुन्छ, thank you. मेरो नाम चाहिँ आलाेक राई हो। अन्त म चाहिँ सिलगढीबाट आएको यहाँ गैरीबासमा। अन्त आजको म्यान अफ the म्याच पाएँ होइन, एकदम खुसी लागिरहेको छ। अन्त 2 गोल पनि गरेँ। अन्त यहाँ हिलो हिलोहरू भएकोले गर्दा खेल्नु त साह्रो पऱ्यो फर्स्टमा, त्यहाँदेखि हाफ टाइम पछि चाहिँ एडजस्ट भयो ग्राउन्ड पनि हो। अन्त दुई त्यही फर्स्टमा त गोलै भएको थिएन, अन्त हाफ टाइम पछि चाहिँ अब ग्राउन्ड राम्रो भयो, एडजस्ट भयो ग्राउन्डमा, अन्त चाहिँ गोलहरू भयो। अन्त दाहरूलाई अब मेरो टिममेट्सहरूलाई thank you भन्न चाहन्छु यो होइन, टिममेट्सहरूले गर्दा पनि पाएको म्यान अफ the म्याच, उनीहरूले पास गर्यो, मैले गोल मात्रै हालेको हो। अन्त धेरै खुसी लागिरहेको छ। हजुर, यति।
तिमीले है फुटबल खेलेको कुन सालदेखि, तिमी कति एजको हुँदाखेरि खेलेको?
म फुटबल त सानोदेखिको खेलेको कि, सानोदेखि खेलेको फुटबल चाहिँ। अन्त अब बिचतिर चाहिँ अब हल्का त्यो छोड्दै खालके। अन्त अहिले चाहिँ म सिलगढीमा चाहिँ क्लबबाट खेल्छु नि त, सिलगढी युनाइटेड भन्ने क्लबबाट खेल्छु। अन्त अहिले हजुर त्यति नै भयो। अब भयो कति भन्नु, अब 18-19, अब जन्मेको दिनकै खेलेको भनौँ न, 3-4 वर्ष हुँदादेखिकै खेलेको, त्यस्तै 15 वर्षहरू भयो गोली खेलेको।
अहिलेसम्म कुन कुन जग्गामा खेलिसकेको?
म खेल्नु चाहिँ बेङ्गलोर सी डिभिजन खेलेँ, उता के भन्छ सिलगढी युनाइटेडबाट कोचले पठाउनु भएको थियो उता बेङ्गलोर ड्रिम युनाइटेडमा। अन्त त्यहाँ सी डिभिजन खेलेँ। अन्त उता शिलङहरू पनि खेलेको हो। अन्त यता त अब सिलगढीदेखि लिएर यता हिल्सहरू त अब प्रायः खेलेकै हो। अब बाहिर बाहिर खेलेको भनेको चाहिँ शिलङ र बेङ्गलोर, अन्त उता कलकत्ता पनि पठाएको थियो हो। कलकत्ता के भन्छ शिलङ बेङ्गलोर खेलेको।
आउनेवाला जेनेरेसनको जति भाइहरू छ उहाँलाई यहाँ एउटा के मेसेज दिन चाहनुहुन्छ यदि विशेष गरी गेमलाई लिएर?
हजुर, फुटबललाई लिएर अब त्यो हो, डिसिप्लिनमा बस्नुपर्छ हो। अब यस्तो नराम्रो खानेहरूतिर लाग्नु भएन। अन्त अब त्यही हो, प्र्याक्टिस गर्नुपर्छ। अब त्यो प्र्याक्टिस त अब हार्डवर्क त मेन हो, गर्नै पऱ्यो हो। अन्त अब त्यो हो, नराम्रो कुराहरू खानु भएन, नराम्रो कुराहरू खायो भने त अब बिग्रिहाल्छ। डिसिप्लिनमा बस्नु पऱ्यो। अब बिहान छिटो उठ्यो, अब त्यो हुन्छ नि, अब त्यो हजुर।
एउटा लत भन्ने हुन्छ नि है, जस्तै तपाईँलाई
अब यस्तो हो कि, अब कस्तो भन्नुहोस् त, अब नानीहरूलाई पनि सानोदेखिको के हो त्यो बाहिर ग्राउन्डहरूतिर खेल्न जानुहरू दिनुपर्छ नि त। जस्तो हामीलाई त अब हाम्रो फ्यामिलीले कहिले नजा भनेन नि त, ग्राउन्डमा जाइ भन्थ्यो हो। अन्त त्यो हाम्रो टाइममा त्यस्तो फोनहरू पनि थिएन।
अन्त हामी त अब के भन्नु, अब सानोदेखिको त्यो साथी सङ्गतले गर्दा पनि सबै साथीहरू फुटबल खेल्नेले भएको कारणले गर्दा अन्त अब आफू पनि फुटबल नै त्यस्तोपट्टि लाग्यो। साथीहरू पनि यहाँ खेल्दैछ, अरू टिमबाट जितिरहेको छ साथीहरूले पनि।
ओके भाइ, तिमीलाई कङ्ग्रेचुलेसन है, as the man of the match भयो।
हजुर,
All the best for the next match, राम्रोसँगले खेल्नु। Okay, thank you.
हुन्छ, thank you.